यति धेरै पापी, यति धेरै अधर्मीहरू छन् यो देश नेपालमा। जबकि 4 महिना अगाडिदेखि चाहिँ रबि लामिछाने भैरवा कारागारमा छन्। यदि साँच्ची नै रबि लामिछाने दोषी हो भने दोषी हो भनेर प्रमाण देखाइदिए, दोषी ठहर गरिदिए, होइन भने निर्दोष मान्छेलाई यति धेरै यातना दिन पाइँदैन। तँलाई जनताको आवाज एक न एक दिन लाग्नेछ। 4 महिना अघिदेखि भैरवा कारागारमा बस्दाखेरि उनलाई जम्मा 3 चोटि मात्रै कपाल काट्नको लागि बाहिर निकालिएको छ अरे। उनलाई न पत्रिका पढ्न दिएको छ, बाहिरको न त आवाज सुन्न पाउने, न त भित्र हावा जान पाउँछ। यतिसम्म कि यो यति चरम गर्मी छ यो भैरवामा अहिले, यस्तो गर्मीको टाइममा उसलाई एउटा झ्याल छ, जुन कोठामा रबि लामिछानेलाई राखेको जुन कोठा छ त्यो कोठामा एउटा झ्याल छ अरे, त्यो झ्यालमा समेत पलाइ ठोकेर बन्द गरिदिएको छ अरे। यो पापी यति अधर्मीहरूले गर्न खोजेको के हो? तँलाई जनताको आवाज एक न एक दिन लाग्ने छ क्या। यतिसम्म गरेको छ यो पापी अपराधीहरूले। 84 50 देख्छस् त पापीहरूलाई। तँलाई जनताको आवाज, जनताको आँसु किन नलाग्ला त पापी खातेहरूलाई, त खातेहरू। मलाई एकदम कस्तो क्या, मलाई त न्युज हेर्ने बित्तिकै कस्तो नराम्रो लागेको क्या। होइन, साँच्चै नै ऊ दोषी हो भनेदेखि ठिकै छ, यो दोषी हो भनेर ठहर गरिदिएदेखि हुन्छ होइन। होइन भने निर्दोष मान्छेलाई यो विभिन्न किसिमको जाल झेल यतिसम्मको मानसिक टर्चर दिएर यस्तोसम्मको गर्नु त मिल्दैन के। चाहे जोसुकै होस्, रवि
जेलभित्रको रबि लामिछानेको यातना पीडा दुःखदायी देखेर यी चेली एकदम साँचो बोलिराख्नु भएको छ। एउटा पत्रिकामा न्युज आएको रहेछ, रबि लामिछाने जुन चाहिँ जेलभित्र पनि भिआइपी रुम, भिआइपी कोठा हैन, भिआइपीहरू व्यवस्था सम्पूर्ण भिआइपी विभिन्न बन्दोबस्तीको रूपमा चाहिँ बसिरहेको छ भन्ने कुरा एउटा न्युजले निकालेको रहेछ। यो चाहिँ कतिसम्म साँचो हो यकिन थाहा भएन, तर यो लगभग बुझ्ने मान्छे, त्यहाँ पुग्ने मान्छेसँग कुरा बुझ्दाखेरि चाहिँ त्यस्तो भिआइपी रुम, भिआइपी कोठा, भिआइपी व्यवस्था छैन भन्ने कुरा चाहिँ यकिन भइरहेको अवस्था छ।
अहिले यस्तो गर्मीको टाइममा उसलाई एउटा झ्याल छ, जुन कोठामा रवि लामिछानेलाई राखेको जुन कोठा छ त्यो कोठामा एउटा झ्याल छ अरे, त्यो झ्यालमा समेत पलाइ ठोकेर बन्द गरिदिएको छ अरे।
सरकारले बिना प्रमाण नै यसरी यातना दिएको अवस्था छ, किनभने अब रूपन्देही जस्तो ठाउँमा चाहिँ गर्मी छ, हावा आउने झ्याल पनि बन्द गरिएको भनिएको छ।
यो पापी यति अधर्मीहरूले गर्न खोजेको के हो? तँलाई जनताको आवाज एक न एक दिन लाग्नेछ क्या। यतिसम्म गरेको छ यो पापी अपराधीहरूले। 84 50 देख्छस् त पापीहरूलाई।
तर यति धेरै चाहिँ सरकारले पनि गर्नुहुन्न भन्ने कुरा चाहिँ सम्पूर्ण आमवासी नेपाली जनताहरूले बुझिसकेको कुरा हो।
तँलाई जनताको आवाज, जनताको आँसु किन नलाग्ला त पापी खातेहरूलाई, त खातेहरू।
यसको लागि चाहिँ सरकार 84मा लगभग सकिने कुरा हामीले बुझ्नु जरुरी छ।
मलाई एकदम कस्तो क्या, मलाई त।
र जाँदा जाँदै मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you. नमस्ते।